Chapter 10, terrorism, don't panic. किन हामी टेरोरिजमसँग यति धेरै डराउँछौँ, जबकि ट्राफिक एक्सिडेन्ट, डायबिटिज, पोल्युसन जस्ता कारणले टेरोरिजम भन्दा धेरै मान्छेहरू मर्छन्? हरारी भन्छन्, "Terrorism is not mainly about killing people, it is about controlling imagination." आतंकवादीहरू सैन्य रूपमा कमजोर हुन्छन्, त्यसैले उनीहरू प्रत्यक्ष युद्ध जित्न सक्दैनन्, तर उनीहरूले डर जन्माउँछन्। आतंकवादीको क्यालकुलेसन यस्तो हुन्छ, थोरै क्षति गर्ने, मन डराएर ओभर रियाक्ट गर्छ, अनि त्यही ओभर रियाक्सनले उनीहरूको काम गर्छ। हरारीले यसलाई एउटा ब्रिलियन्ट मेटाफोरबाट बुझाउँछन्। आतङ्कवाद एउटा सानो झिँगा जस्तो हो, जो आफै पसल तोड्न सक्दैन, तर ऊ साँढेको कानमा गएर भुनभुनाउँछ। साँढे रिसाएर पुरै पसल तोडिदिन्छ। यही टेरोरिजमको स्ट्राटेजी हो। साँढे अर्थात् शक्तिशाली राज्यलाई रिस उठाउने र उसैबाट ठुलो विनाश गराउने। Terrorism is theatre. उनीहरूको लक्ष्य केवल मार्नु होइन, दृश्य बनाउनु हो। किनकि 9/11 मा वर्ल्ड ट्रेड सेन्टरको दृश्य संसारको मेमोरीमा बस्यो, तर पेन्टागोनको एट्याक कम याद भयो, किनकि टेरोरिजम मेटेरियल ड्यामेज भन्दा बढी भिजुअल सकमा काम गर्छ। आतङ्कवाद TV, social media, headline, public इमेजिनेसनमा बाँच्ने स्ट्राटेजी हो। त्यसैले टेरोरिस्टले टार्गेट छान्छन्, airport, subway, concert hall, market. यदि अडियन्स डराउँदैन, यदि मिडिया हिस्टेरिया बनाउँदैन, यदि गभर्मेन्टले ओभर रियाक्ट गर्दैनन्, अर्थात् क्यामेरा, क्राउड र हेडलाइन बन्दैन भने टेरोरिजमको अर्थ नै हुँदैन। स्टेटले किन ओभर रियाक्सन गर्छ? यहाँ हरारीले लेयर थप्छन्। मोडर्न स्टेटको सबभन्दा ठुलो एचिभमेन्ट भनेको पोलिटिकल भोइलेन्स लगभग हटाउनु हो। राज्यले नागरिकलाई सुरक्षित राख्छ। मोडर्न स्टेटले एउटा भोइलेन्स फ्री पब्लिक स्पेस बनाएको छ। एयरपोर्ट सेफ छ, मेट्रो सेफ छ, स्कुल सेफ छ। जब त्यही सेफ ठाउँमा एट्याक हुन्छ, सक धेरै ठुलो हुन्छ। हरारीको ब्युटिफुल लाइन छ, सानो सिक्का खाली भाँडोमा खस्यो भने धेरै ठुलो आवाज आउँछ। मोडर्न सोसाइटी त्यही खाली भाँडो हो, टेरोरिजम त्यही सानो सिक्का र हामी त्यही आवाजले डराइरहेका छौँ। टेरोरिस्टले के चाहन्छ भन्दा सरकार प्यानिक होस्, मिडिया नन स्टप कभरेज दियोस्, पब्लिक डराओस्, आर्मीको ठुलो रियाक्सन दियोस्, इनोसेन्ट कम्युनिटीहरू टार्गेटमा रहन्, समाज दुई टुक्रा होस्, हामी र उनीहरू। सही रेस्पोन्स के हो? हरारीले तिन फ्रन्टमा एन्सर दिन्छन्। पहिलो, गभर्मेन्टको काम भनेको शान्त, इन्टेलिजेन्टली टेररिस्ट नेटवर्कलाई डिसमेन्टल गर्नु हो। नोइज होइन, इन्टेलिजेन्ट चाहिन्छ। क्यामेराको अगाडि बम हान्नु होइन, पर्दा पछाडि नेटवर्क काट्नु हो। दोस्रो, मिडियाको जिम्मेवारी भनेको 24 आवर ब्रेकिङ न्युजमा एप्रोच दिनु होइन। तेस्रो, आम नागरिकको काम भनेको आफ्नो इमेजिनेसन फ्री गर्नु हो। टेररिस्ट हाम्रो माइन्ड क्याप्चर गर्न चाहन्छन्, त्यसैले डरलाई रियालिटीभन्दा ठुलो बन्न दिनु हुँदैन। फ्युचर टेरोरिजम, असली डेन्जर कहाँ छ? हरारीले एउटा इम्पोर्टेन्ट डिस्टिङसन प्रस्तुत गर्छन्। आजको टेरोरिजम लिमिटेड छ, तर भविष्यमा यदि टेरोरिस्टले न्युक्लियर, बायोलोजिकल, साइबर वेपन्स पाए भने त्यो अर्को कुरा हो। त्यो हाइपोथेटिकल थ्रेट हो, सिरियस छ, तर त्यसको डरले आजको लिमिटेड टेरोरिजमलाई इक्जाजरेट गराउनु गलत हो। हरारीको सन्देश छ, टेरोरिजमको सबभन्दा ठुलो जित मान्छे मार्दा भन्दा पनि हामी डराउँदा हुन्छ। जब हामी एयरपोर्टमा आफ्नै नागरिकलाई शङ्का गरेर हेर्छौँ, टेरोरिजमले जित्छ। जब हामी मुस्लिम।